त्यसो भएको कारणले चाँडै प्रतिष्ठान गठन गर्ने कार्य र नियमावली बनाउँदै पूर्ण रूपमा चाहिँ आम सञ्चार सम्बन्धी ऐनलाई कार्यान्वयन गरेर पत्रकारको हकहितको प्रवर्धन गर्ने र चाहिँ श्रमजीवी पत्रकारको विशेष गरी उहाँहरूको चाहिँ अब पत्रकारिताको संरक्षण कसरी गर्न सकिन्छ, पत्रकारितामा उहाँहरूको समय, उहाँहरूको लगानी, यी सबै विषयहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसमा हाम्रो चासो छ। त्यसो भएको कारणले अब खोजमूलक एउटा पत्रकारिता, अब अहिले यसै पत्रकारितामा पनि धेरै खालका च्यालेन्जहरू, चुनौतीहरू हामी देखिरहेका छौँ। अहिले अब यो साइबर सम्बन्धी अनेकौँ खालका क्राइमहरू अहिले बढेका छन्। अहिले चाहिँ अनलाइनबाट चाहिँ अनेकौँ खालका चाहिँ अब समस्याहरू, चुनौतीहरू हामी भोगिरहेका छौँ। यी सबै चिजहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी नियमन गर्न सकिन्छ, यी सबैमा हामी चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भन्ने अहिले चासो र चिन्ताको विषय छ। यी सबै कुरालाई व्यवस्थित गर्नु पनि छ। त्यसो भएको कारणले अहिले एआई सम्बन्धी 3 दिनको तालिम पछाडि यहाँले जुन आचार संहिता घोषणा गर्नुभएको छ, त्यो आचार संहिता घोषणा भनेको हाम्रो प्रतिबद्धता हो। हामीले चाहिँ यो एआईलाई कसरी प्रयोग गर्छौँ अथवा हामीले सामाजिक सञ्जाल प्रयोगमा जे खालको दुरुपयोग भएका विषयहरू उठिरहेका छन्, यसलाई यस्तै एआईको प्रयोग सम्बन्धी पनि अनेकौँ खालका च्यालेन्जहरू हामीसँग भोलिका दिनहरूमा सिर्जना हुन्छ। ती कुराहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी नियमन गर्ने र एउटा आचार संहिताभित्र हामी कसरी बाँधिने, यो मूलभूत कुरा हो। यहाँहरूले उठाएको विषय ज्वलन्त र समय सापेक्ष छ। यो कुरालाई कोशी प्रदेश सरकारले पूर्ण रूपमा ग्रहण गर्नेछ, आत्मसात गर्नेछ र पत्रकारिताको सिङ्गो आचार संहिताभित्र एआईको प्रयोग सम्बन्धीको आचार संहिता के हुने भन्ने विषयमा हामी व्यापक छलफल गर्नेछौँ र एउटा निष्कर्ष यहाँहरूसँगै बसेर निकालौँला र भोलि व्यवस्थित ढङ्गले हामी अगाडि बढ्ने प्रयास गरौँला। यहाँहरूलाई यति नै कुरा यो सन्दर्भमा राख्न चाहन्छु र यहाँहरूको 3 दिनको तालिम र बसाइ सुखद रहोस्, सफल रहोस् र भोलिका दिनहरूमा नयाँ खालका प्रविधिहरू विकास भइरहेका छन्, तिनीहरूसँग प्रयोग गर्ने हामीसँग चुनौतीहरू छ। त्यो सँगसँगै हामी आफूलाई अपडेट गरौँ र व्यवस्थित गरौँ र यस्ता तालिमहरू चाहिँ अब पटक पटक आयोजना गरौँ र चाहिँ हामीलाई यसबाट चाहिँ अगाडि बढ्न मद्दत नै पुग्नेछ भन्ने कुराको म अपेक्षा राख्न चाहन्छु र यहाँ सबै उपस्थित पत्रकार साथीहरूलाई यतातर्फ ध्यान आकर्षित गर्दै प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट भोलिका दिनहरूमा अझ घनीभूत सहकार्य गर्ने अपेक्षा अठोट र प्रतिबद्धता गर्दै आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र म आफ्नो भनाइ पनि यहीँ अन्त्य गर्दछु। नमस्कार, अभिवादन।